गाउँलेहरूको लामो समयको मागलाई पूरा गर्दै दार्जिलिङ पुलबजार खण्ड अधीनस्थ नयाँ नोर ग्राम पञ्चायतको लोवर किजोम सेरिकल्चर फार्मदेखि गोरूकट्टा हुँदै अपर किजोमको बाङ्गे गोलाइ साई मन्दिरसम्म पुग्ने 5 किलोमीटर लामो बाटो आज जीटीएका प्रमुख कार्यपाल अनित थापाको उपस्थितिमा शिलान्यास गरियो। पुल बिजनबारी गोक समष्टि सभासद भूपेन्द्र छेत्रीको अध्यक्षतामा स्थानीय लोवर किजोममा आयोजित कार्यक्रममा जीटीए कृषि विभागीय सभासद सतीश पोखरेल, पर्यटन विभागीय सभासद नोर्दिन शेर्पा, सभासद सन्दीप छेत्री, तृणमूल युवा इकाई जिल्ला महासचिव रमेश करडिया, क्षेत्रीय नेतृत्वगण लगायत वरिपरिको विभिन्न गाउँका स्थानीयवासीहरूको विशेष उपस्थिति थियो। याद रहोस्, ब्रिटिशकालीन समयमा निर्मित बाटो पटक पटक निर्माण हुने हल्ला भएको भए तापनि हालसम्म निर्माण हुन सकेको थिएनन् भने यस बाटोले वरिपरिको आधा दर्जनभन्दा अधिक गाउँहरू प्रत्यक्ष तथा लगभग 4वटा ग्राम पञ्चायतका मानिसहरू लाभान्वित हुनेछन्।
बेलुका आएर बसेँ। अनि तपाईँहरूले जुन स्वागत गर्नुभयो अनि बस्दाखेरि भूपी भाइकोमा तपाईँहरू सबैले सहयोग दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद चढाउँदछु। अनि भूपी भाइले मलाई हर रोजै बाटोको कुरा गर्थ्यो, बाटो बनाउनुपर्छ, अझै बाटो बनाउनुपर्छ भनेर। मैले सबै पहिला लिडर हो, तिमीले सबैको सक त्यहाँबाट आफ्नो गाउँको बाटो बनाऊ भन्थेँ मैले उसलाई। तर अहिले आएर हेर्दा बाटो बनाउनै पर्ने रहेछ। मलाई बिहान वक जाने बानी छ, आजकल वक जानुपर्छ भनेर मैले भनेको थिएँ उसलाई। उसले रेडी पनि गरेको, तर मैले हिजो बेलुका आउँदा बाटो हेर्दै हेर्दै वक गर्नु मेरो एङ्कल भुस्काउनु मात्रै रहेछ यहाँ, बिहान वक पनि गइदियो। र जुन तपाईँहरूको यो बाटोको सरदार छ अशोक ज्यू, उहाँ धेरै राम्रो काम गर्नुहुन्छ, खरसाङतिर उहाँहरूले धेरै राम्रो काम गर्नुभएको छ। अनि उहाँहरूले हात हालेपछि सकेर मात्रै निस्किन्छ। बिजनबारीकै हो, उहाँहरूलाई अब बिजनबारीमा बसेको, उहाँलाई बिजनबारीको काम क्वालिटी गर्नुपर्छ भन्ने उहाँको सोच पनि छ। अनि उहाँले स्कुल पनि एकदमै राम्रो ढङ्गले बनाइरहनु भएको छ बिजनबारीमा। आशा छ यो बाटो पनि उहाँलाई राम्रोसँगले बनाउनुहुन्छ। अनि भोलिपर्सि तपाईँहरूले फेरि अशोक पार्दालाई खोज्दै हुनुहुन्छ। अनि मैले हेरेँ खरसाङमा कतिवटा कामहरू देख्थेँ, उहाँलाई जुन गाउँमा पनि अहिले अशोक पार्दा भन्नु थालेको छ। यो गाउँमा मैले हेरेँ कतिवटा कामहरू हामीले दिइसकेको थियौँ, कतिवटा काम अझै इन्कम्प्लिट छ। रहर गरेर मात्रै हुँदैन सरदारहरूले, काम निक्ले काम गर्नु, काम माग्नु आइहाल्छ म भएको, तर गाउँ भिजिट गर्दा चाहिँ त्यो कामै आधी कल्चो हुन्छ, इन्कम्प्लिट हुन्छ। यो सरदारहरूले इन्कम्प्लिट काम गरिदिँदा चाहिँ हाम्रो पार्टीको लिडरले दोष खान्छ। हाम्रो काम चाहिँ हामीले काम अलटमेन्ट गरिदिने हो, टेन्डर गरिदिने हो, त्यहाँबाट डिपार्टमेन्ट र सरदारहरूले काम गर्ने हो। सरदारहरूले काम नगरे डिपार्टमेन्टलाई अप्ठ्यारो, हामीलाई पनि अप्ठ्यारो हुन्छ। त्यही कारण यहाँको सरदारहरूलाई भन्नु, तपाईँहरूले काम गर्नुहुन्छ भने काम गर्नुहोस्, अनि सरदारहरूले रहर मात्रै गरेर हुँदैन। हेर्नुहोस्। र तपाईँहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूले जुन प्रकारले माया प्रेम देखाउनु भयो, आउने दिनमा पनि माया प्रेम बढ्दै जाउँ। भोट त आउँछ जान्छ, जित हार हुन्छ, हामी हार्दै हार्दै आएर यो जग्गामा पुगेको। मलाई हार जितको केही त्यस्तो मन दुखाइ पनि छैन। हामी विचारको परिवर्तनको अभियानमा निक्लेको हो। यो विचार चाहिँ विकास र शान्तिको विचार हो। हामी धेरै लड्यौँ, झगडा गऱ्यौँ, आफ्नै घरको दिदीबहिनीलाई विधवा बनायौँ, सिन्दुर पुछ्थ्यौँ, आफ्नै भाइहरूलाई जेल हाल्यौँ, आफ्नै घरको दाजुको घर जलायौँ, तोड्यौँ, नष्ट गऱ्यौँ। र यही विचारको परिवर्तनको लडाइँमा निक्लेको 2017देखि यता मेरो आफ्नो सोच, आफ्नो विचारले पहाडलाई सजाउँदै बनाउँदै निक्लेको छु। हो, धेरै गाह्रो छ मेरो बाटो, जुन बाटो सुरु गरेको थिएँ धेरै गाह्रो बाटोमा निक्लेको छु। अहिले पनि देवल, घरको देवल बर्किन्छ मलाई, घरमा घर बनाउँदा हाम्रो देवल राम्रो बनाउँदैन, अनि बर्खाले देवल लाग्दा मलाई गाली गर्छ। भनेपछि म मान्छेको होप भइसकेँ। उनीहरूलाई विश्वास छ नि त यो अनित थापाले पानी रोक्नु सक्छ कि भनेर मलाई गाली गरेको। उनीहरूलाई विश्वास छ कि यो चड्को घाममा पनि अनित थापाले केही गर्नु सक्छ कि भन्ने म माथि विश्वास हो, म त्यसलाई त्यसरी लिन्छु। उहाँहरूले गाली गर्दा चाहिँ उनीहरूलाई दुःख पर्दाखेरि मलाई सम्झेको र मलाई सबैले सम्झिरहनुहोस्, म तपाईँहरूको दुःख पनि निवारण गर्ने कोसिस गर्छु। धन्यवाद।
हजुर,
यो कति कति वर्षदेखि चाहिँ यो बाटो यहाँको लागि चाहिँ तपाईँहरू यहाँ यो बाटो बनियोस् भनेर पर्खिरहनु भएको थियो?
हामी त भयो नि 30 साल जस्तो।
हजुर, अहिले कतिको एज हुनुभयो तपाईँ?
म 73 74 पुगेँ।
73 74 पुग्नुभयो।
हजुर
यो बाटो बनिरहेको छ, आज शिलान्यास पनि गरिने।
हजुर हजुर होइन, सबै खुसी छ यसको लागि, सबैजना जमघट भयो, भेटघाट गर्यो हो, सबैजना एकदमै खुसी छ, राम्रो छ। बाटो बनिएकोमा हामी सबै खुसी छौँ।
तपाईँहरू यो बाटो भएर कति घर जस्तो चाहिँ लगभग परिवारलाई चाहिँ फाइदा भइरहेको छ?
यो बाटोले लगभग
70-80 यसले त यहाँदेखि जाँदा तपाईँ पुलबजार बिजनबारीदेखि आउँदा त तपाईँको सेरिकल्चर भएर भाया यो गोर्खोटा भयो, अगमसिंह गिरी भयो है, त्यसले यो चर्च या चर्च
यता किजोम
हजुर
तपाईँको यो कोलबुङ पदेङ जम्मै भेट्छ
हजुर।
यो बाटोले सबै भेट्छ।
त्यस्तो।
यो तपाईँहरू बाटोको लागि डिपार्टमेन्टहरूसँग योभन्दा अगाडि पनि जानुभएको थियो कि?
हजुर, गएको।
जानुभएको थियो, तर आज आएर यो बाटो भयो है,
हजुर
कालोपत्रे हुनुभयो।
हजुर।
तपाईँहरूलाई चाहिँ विशेष गरेर चाहिँ केमा चाहिँ फाइदा हुँदैछ यो बाटोले गर्दाखेरि चाहिँ?
बाटोले गर्दा हामीलाई त यस्तो छ कि यसले चाहिँ हरेक लिङ्क रोड भेट्दैछ तपाईँको। यसलाई हामीलाई मात्रै होइन, फाइदा हामीलाई मात्रै हेरेको होइन।
कोलबुङ सोलबुङ पदाङ सदाङ
यो बाटोले चाहिँ कोलबुङ, ढाडबारी, लिङटिन, तपाईँको कोइजालीहरू सबै भेट्छ,
सबै यो
हजुर
स्कुलको उयोहरू रोडहरू, स्कुलको रोडहरू
स्कुल अगमसिंहगिरीहरू सबै भेट्छ।
हजुर
छिट्टै सर्टकट बाटो, यो चाहिँ एकदम सर्टकट बाटो
त्यसले गर्दा यो चाहिँ एकदम छिटो बाटो छ।
हामीलाई दुखाइ पिराइ हुँदा भयो हो,
दार्जिलिङ जानु
हजुर।
दुखाइ पिराइ हुँदा बुढाबुढी हिँड्नु नसक्दा अब भनेको टाइममा घोडागाडी नपाउने, बाटोघाटोको असुविधा हो, त्यसले गर्दाखेरि हामीलाई यो बाटो भइदियो भने अझै धेरै राम्रो हुन्छ।
हामीलाई गाडी चाहिन्छ, गाडीको लागि एकदम बाटो अभाव परेको छ।
तपाईँहरू गाउँवासी हुनुहुन्छ है, यो कति जग्गा बाटो शिलान्यास गरेर पनि छोडिएकोहरू पनि देखियो, के भन्नुहुन्छ तपाईँ?
हजुर हजुर, त्यस्तो थुप्रै छ। त्यसमा त अब त्यस्तो होइन, त्यो अफिसियली यो यस्तो सिलेस भन्ने कुरो चाहिँ अफिसियली कुरो हो, कतिवटा हुनु पनि सक्छ, कति हुनु पनि सक्दैन भन्ने चाहिँ एउटा
त्यस्तो छ। योपालि चाहिँ हामीले गर्वै छ, हामीलाई चाहिँ एकदम योपालि चाहिँ एकदम कन्फर्म भयो। जिटी सर आएर
हजुर
हामीलाई त्यस्तो लाग्छ।
चाहिँ कन्फर्म गर्नुभएको छ हो।
हजुर
योपालि चाहिँ अब एकदमै आशा छ है।
जिटी सर आएर चाहिँ आशा छ।
हजुर
अब चाहिँ योपालि चाहिँ एकदम कन्फर्म आशा
यसपालि चाहिँ आशा छ
अब पनि भएन भने त बाटो हुँदैन पनि,
छ
हजुर।
योपालि आशा छ एकदम जिटी सरले एकदम
कहिले हुँदैन।
तपाईँहरू एउटा गाउँवासी हुनुहुन्छ नि, कन्ट्र्याक्टरलाई के भन्नुहुन्छ तपाईँहरू?
कन्फर्म एकदम एकदम हामीलाई चाहिँ एकदम बधाई
होइन, कन्ट्र्याक्टर त अब
उहाँलाई कन्ट्र्याक्टरलाई त हामी एकदम उहाँले आएर काम है एकदमै राम्रोसँगले गरिदिए भने हामी गाउँलेबाट
बधाई, हामीले एकदम बधाई हामी।
चिनजानै हो कन्ट्र्याक्टर पनि,
पनि हामी एकदम सहयोग पूर्वक पुऱ्याउनेछौँ, उहाँलाई सपोर्ट गर्नेछौँ र कन्ट्र्याक्टरलाई पनि पुऱ्याउनेछौँ र कन्ट्र्याक्टर राम्रो काम गरिदिए एकदम हामी गर्व छौँ,
हजुर
हामीलाई एकदम।
होइन कन्ट्र्याक्टर पनि अब हाम्रो चिनजान नै हो, हामी भन्नु पनि सक्छौँ हो, राम्रै मान्छे हो, पनि पहिल्यैदेखि चिनजान हो।
एकदम खुसी।
हजुर। हवस् त है, तपाईँहरू समय दिनुभयो,
हजुर, एकदम राम्रो छ।
हजुर,
यो बाटो भएकोमा हामी खुसी छौँ, एकदम खुसी छौँ। बुढापाकाहरू अब हिँड्नु नसक्नेहरू, घोडागाडी नपाएको बेला है, एकदमै अब गाडीहरू अब भइदियो कुद्यो भने धेरै राम्रो हो, सबैलाई राम्रो हुन्छ।
अब हाम्रोबाट चाहिँ गर्व चाहिँ के हो भने यो बाटो चाहिँ अब 100% नै हो भन्ने चाहिँ पुरा यसपालि चाहिँ आशावादीमा छौँ,
अब एकदमै खुसी छौँ हामी।
हवस् त, धन्यवाद है।
रहेको छौँ।
उनीहरूलाई त यही आशा छ, उहाँहरूबाट कोअपरेसनको आशा राख्छु अनि उहाँहरूलाई राम्रोभन्दा राम्रो बाटो, छिटोभन्दा छिटो उहाँहरूको जुन चाहिँ एउटा मनोभाव छ कि हाम्रो यो बाटो, उहाँहरूको एउटा मनसा छ कि हाम्रो बाटो बनियोस् भनेर, त्यसमा म प्रखर उत्रिन्छु।
कुवेतको एउटा लिडिङ रेस्टुरेन्ट ग्यास्ट्रोनोमिका कुवेतलाई चाहिएको छ waiter, assistant waiter, hostess, CDP, commis 1, commis 2, commis 3, commis 1 bakery, commis 3 bakery, line cook, kitchen assistant, kitchen receiver, kitchen supervisor. उमेर 21देखि 38 वर्ष, फ्री एकोमोडेसन, मेडिकल, ट्रान्सपोर्ट अनि अन्य सुविधाहरू पाइनेछ। इन्टरभ्यू आगामी 29 नोभेम्बर 2024 Lemon Tree Hotel, Third Mile, Sevoke Road, सिलगढीमा हुनेछ। झट्टै सम्पर्क गर्नुहोस् Future Vision Consultancy, near ISKCON Mandir, Siliguri. Contact 9800866855।